चिना मिलेन भने यहाँले जसरी अब डिभोर्स हुन्छ भन्नुभयो, जस्तो एकजना चर्चित गायिका एलिना चौहान र विष्णु सापकोटाको अहिले डिभोर्स भयो नि भनेपछि उहाँहरूको चिनै नमिलेको कारणै डिभोर्स भएको हो गुरु? त्यसो
यो अलि चाहिँ कस्तो भने यो डिभोर्सको चाहिँ लगभग भनेको एक किसिमको यो फेसन जस्तै विश्वव्यापी नै भयो होइन। प्रेम पनि हुने, विवाहभन्दा पहिले प्रेम हुने, सम्बन्धहरू सबै विवाहभन्दा पहिले धेरै नै भइसक्ने, पछि भनेको विवाह पछाडि भनेको चाहिँ उसले पनि सम्बन्ध बिछोड गर, उसले पनि गर, उसले पनि गर, म योभन्दा त्यो पो राम्रो हुन्थ्यो कि योभन्दा त्यो पो ठिक हो कि भनेर यो अलिकति एक किसिमको अहिलेको यो फेसन जस्तो भएको छ। के छ भनेदेखि जो व्यक्तिको नमिलेका व्यक्तिको सँगै जीवन बिताउन पनि गाह्रो हुन्छ। तर के छ भनेदेखि अब मान्छेको भनेको बदनाम भएर डिभोर्स हुनुभन्दा एउटा के भनेदेखि बरु आफ्नो आफ्नो हिसाबले गरिखाने, आफ्नो जीवनको बारेमा बाहिर चाहिँ सतासुला नहुनु राम्रो हुन्छ। अहिले चाहिँ हेर्नुहोस् न, कलाकार क्षेत्र भन्नुहोस् कि चाहे अरू भन्नुहोस्, धेरैको यस्तो छ। अब यो कसलाई के दोष दिने र अब हामी ज्योतिषले भन्ने कुरा सिधै हो, मिलेको राशि मिलेको र गण मिलेको भए तपाईँको माया श्रीमान श्रीमतीमा अति हुन्छ, मिलेको छैन भने त्यस्तै सम्बन्ध बिछोड हुन्छ, झगडा हुन्छ आदि कुराहरू हुन्छन्।
भनेपछि मिलेको खण्डमा डिभोर्स कुनै हालतमा हुँदैन गुरु?
हुँदैन, हुँदैन। किनभने त्यो हुँदैन।
100% हुँदैन।
मिलेको खण्डमा किन हुँदैन भन्नुहुन्छ भनेदेखि त्यस्तो व्यक्तिको
प्रयास मिडिया तपाईँकै लागि, तपाईँकै लागि।